हाम्रो जीवनले कहिल्यै पूर्णताको वाचा गर्दैन, तर अपूर्णतामै अर्थ खोज्न सिकाउँदछ। जसले आफ्नो पीडालाई अभिशाप होइन, अवसरको बिउ ठान्छ, उसले आफ्नो भाग्यलाई नयाँ आकार दिन सक्दछ। हामी सबै पूर्ण रूपमा अपूर्ण छौँ। यही अपूर्णताले नै हामीलाई मानवीय बनाउँदछ, जोड्दछ र भित्रको गहिराईमा जित्न सिकाउँदछ। असफलता अन्त्य होइन, अर्को प्रयासको सुरुवात हो। शरीरको सीमितता भन्दा खतरनाक कुरा सोचाइको सीमितता हो, किनकि अशक्तता शरीरमा होइन, सोचमा हुन्छ। मानिसले आफूलाई स्वीकार गर्न सकेन भने संसारले पनि कहिल्यै स्वीकार गर्दैन, तर जसले आफ्नो सत्यलाई अँगाल्दछ, उसले अस्वीकार गर्ने शक्ति कसैसँग हुँदैन। पीडा अभिशाप होइन, आत्मा रूपान्तरण गर्ने शक्ति हो। जीवन सजिलो कहिल्यै हुँदैन, तर अर्थपूर्ण भने सधैँ हुन सक्दछ। हार मान्नु सबैभन्दा ठुलो पराजय हो, किनकि हार मान्नु कहिल्यै विकल्प होइन। त्यसैले आफ्नो अपूर्णतासँग प्रेम गर्न सिक, आफ्नो घाउलाई शक्तिमा बदल र हरेक साहसलाई उपहार ठानेर बाँच, किनकि यही स्वीकृति, यही कृतज्ञता र यही साहसले जीवनको सबैभन्दा सुन्दर रूप बनाउँदछ।